हजुर हजुर
के हो त, यहाँ आउने मान्छेहरूले काठमाडौँको लग्जरी ब्रेकफास्ट भन्दा पनि यहाँको नेचुरल ब्रेकफास्ट भोलि बिहानै safe get ready with Mahendra.
हजुर, okay, oh right sir.
हामी चिसापानीबाट ट्रेकिङ गर्दै जाँदाखेरि यसलाई चाहिँ सर्ट टर्मको ट्रेकिङको लागि चाहिँ एकदमै उत्कृष्ट गन्तव्य चिसापानीदेखि हाम्रो राजकाँडासम्म।
हजुर
एउटा ठाउँ ठाउँमा डस्टबिन बनाइदिएको भने एकदम राम्रो हुन्थ्यो।
हजुर हजुर
प्लस अनि जति मान्छे आउनुभयो उहाँले चाहिँ फोहोरलाई चाहिँ कलेक्ट गरिदिनुपर्छ।
हजुर हजुर हजुर
फोहोरलाई कलेक्ट गरेर ठाउँ ठाउँमा व्यवस्था गरेर राखिदिनुपर्छ कि।
हजुर। Good evening and welcome back to Food and Culture Nepal. यति बेला म सिद्धार्थ रिभर साइड रिजोर्ट चिसापानी आएको छु। चिसापानी एकदमै रमणीय ठाउँ छ। तल कर्णाली नदी, साथसाथमा कर्णाली पुल। सो आजको स्टे चाहिँ हाम्रो सिद्धार्थ रिभर साइड रिजोर्ट चिसापानीमा हुनेछ र भोलि अर्ली मर्निङ हामी राजकाँडा जानेछौँ ट्रेकिङको लागि र सम्पूर्ण भिडियोहरू हजुरलाई हामी यो भिडियो मार्फत देखाउनेछौँ। So good morning guys. So हामी अहिले चिसापानीबाट ठ्याक्कै राजकाँडामाथि ट्रेकिङको लागि निक्लिँदैछौँ। I hope माथिसम्म पुगिन्छ भन्ने मलाई विश्वास छ, तर हेरौँ कहाँसम्म पुगिन्छ। सो यो भिडियो मार्फत हजुरलाई आजको ट्रेकिङको सम्पूर्ण जानकारी दिनेछौँ। हामी चाहिँ अहिले सिद्धार्थ रिभर साइड रिजोर्ट चिसापानीबाट ठ्याक्कै हिँडिसकेका छौँ। हाम्रो साथमा सरहरू हुनुहुन्छ एन्ड मिस्टर महेन्द्र। हामी तिनजना जाँदैछौँ ट्रेकिङ लागि। सो यो राजकाँडा भनेको one of the best trekking spot पनि भनिन्छ। यहाँ चिसापानी आउँदाखेरि धेरै मान्छे ट्रेकिङलाई जाने गर्छ। So that's why we are going there. Sir good morning sir.
Good morning हजुर।
Sir कहाँ जाँदैछौँ हामी?
खै हाम्रो महेन्द्रजीले कहाँ
महेन्द्रजी हाम्रो डेस्टिनेसन कहाँ हो?
हामी आज राजकाँडा जाँदैछौँ।
Rajkanda. So guys we are on the way. देख्नुहुन्छ मेरो ब्याक साइडमा चिसापानी त्यो पुल।
यसलाई हो कि हामीले इन्टरनी गर्ने हो।
अनि hello say good morning sir, good morning.
morning.
So
जति सजिलो सोच्दै थियौँ त्यति सजिलो छैन, तर हेर्दा सजिलै छ।
हजुर शरीर फिटनेस राख्न होइन?
तर यो भनेको के हो भने स्वास्थ्य, जसरी आफू चाहिँ यङ तन्दुरुस्त छौँ भन्ने सोच्छौँ, यो भित्र शरीरभित्र मेसिनहरूले कहीँ न कहीँ काम गर्न सुस्त सुस्त छाडे जस्तो लाग्छ सेफ।
हजुर सर, हजुर हजुर, उमेर सँगसँगै
त्यो भएर उमेर भनेको त हुँदैन, 80 वर्ष बुढाहरू पनि राम्रोसँग हिँडेको देखेको छु मैले।
हजुर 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 सर,
यो बुढो भन्ने कुरा मैले पुऱ्याउँदिनँ।
हजुर
80 वर्ष 85 वर्ष, एउटा त 97 वर्षको एउटा युरोपमा वृद्ध देखाएको थिएँ मैले।
हजुर,
उहाँ निरन्तर दिनको 2 घन्टा दौड्नुहुन्छ अहिले पनि।
2 घन्टा, राइट राइट राइट
र उहाँले के भन्दै हुन्थ्यो भने दिनको आधा घन्टा दौड्यो भने त्यो मान्छे वर्षको 2 वर्ष थप्छ अरे।
हजुर। जति एक्सर्साइज गर्यो शरीरलाई उति एडिसन हुन्छ।
बस भनेपछि के हो त, यो शरीरभित्र जति पनि छन् यो पार्ट पूर्जाहरू छ उसलाई ओइलिङ गर्नु पऱ्यो exercise through, त्यही नै हो, नत्र भने
हजुर हजुर, thank you thank you thank you for your best information. So हेर्न सक्नुहुन्छ बाटोमा टन्नै करी लिभ्स छ, नेचुरल।
यो चाहिँ अब नेचुरल। अब यो पक्कै नै हाम्रा नेपालीहरूलाई यसको न्युट्रिसनको विषयमा थाहा छैन होला सेफ।
यो स्वाद। हजुर हजुर हजुर,
त्यस कारणले यस्ता कुराहरूलाई पनि हामीले हाइलाइट मात्रै नगरेर यसलाई हामीले यसका गुणहरू लगाएर अनि हाम्रो कलनरीमा अब मेनुमा यसको जुस मात्रै बनाएर खुवाउनु भयो बिहान बिहान तपाईँको ब्रेकफास्ट हो भने।
हाइलाइट गर्नुपर्छ। हजुर, रिसर्च यो स्किनको लागि, हेयरको लागि। हजुर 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 हजुर
भनेपछि यो के हो त, यहाँ आउने मान्छेहरूले काठमाडौँको लग्जरी ब्रेकफास्ट भन्दा पनि यहाँको नेचुरल ब्रेकफास्ट होइन, एउटा चरम चरम चबाएर हिँड्यो भने दही हुनसक्छ।
हजुर सर। भन्नु sir, will start for the healthy juice curry लिभ्सको होइन,
पाखे भने के त, पाखामा बस्ने, डाँडा काँडा बस्ने भनेको अब त्यसलाई एउटा कुरा गर्ने वातावरण ओपन हुन्छ कि मान्छे बोल्नै जान्दैनन्।
पाखामा बस्ने। हजुर हजुर हजुर
हो के हो यो पाखे, अलि राज काँडा जाँदैछौँ, राज के भनेको किन राम राखियो, राजाले राखेको हो कि काँडा भन्ने के माछा जस्तो भएर मान्छेको काँडा यस्तो बिहा हो कि?
निष्कर्ष निकाल।
न्युजिल्यान्डमा र नेदरल्यान्डमा हो क्या हो, नेपालीहरूले शेर्पाहरूले सिजनल वर्कर भनेर लाँदो रहेछ।
हजुर सर, हजुर सर, त्यो नर्वेमा पनि छ, 6 महिनालाई शेर्पा मात्रै अलाउड छ नर्वेमा
नर्वेमा क्या भन्छ, न्युजिल्यान्ड, नर्वे र के अरे नेदरल्यान्ड 3 ठाउँमा।
त्यो।
अब होइन विदेशीहरू कति बाठा भए,
युकेमा पनि लागेको छ।
हजुर
पैसा दिन्छ आइज, उसले एक पटक गएकोले उसले चाहिँ 3 वर्ष कमाइ हुन्छ अरे पैसाको हिसाबमा। तर उनीहरूले के बनाए त? अहिले यत्रा नेपाली दाजुभाइ बाहिर गएका छन्, हामीले पैसा त कमाएको छौँ, तर हामी हाम्रै बिगारेछौँ।
हजुर,
यहाँ आएर के गर्छौँ त्यही गर्छौँ।
एकदम सही भन्नुभयो।
त्यहाँ गएर सगरमाथा चढ्ने जति पनि त्यो ढुङ्गाले चिनेका बाटोहरू छन्, अन्नपूर्ण रेन्ज जाने बाटाहरू, त्यो कसले बनाएछ भन्दा शेर्पाहरूले अथवा गाउँका चाहिँ अलि कारिगरहरूले भने खरी आयो ल तैँले यहाँ वर्षभरि कति कमाउँछस्, म एक महिना दिन्छु, तर काम यो हो।
हजुर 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 हजुर, शेर्पाहरू। हजुर, तर
अहिले यस्तो बनाएको छ भनेपछि हामीसँग कारिगरता नभएको होइन नि त।
हजुर छ, कारिगर छ, हाम्रो देशमा लागु भएको छैन।
भनेपछि हामीलाई के चाहियो? तर विडम्बना के छ भनेपछि उनीहरूले पैसा कमाएर नेपालमा पैसा ल्याएनन् के, कोही अमेरिका सेटल हुनलाई, कोही अस्ट्रेलिया सेटल हुनलाई होइन, अथवा चाहिँ यहाँ पैसा आयो भने नि, पैसा त आयो, पैसा आएर फर्किएर त्यहीँ बसेर गएको छ।
हजुर हजुर हजुर
धान त्यही अर्कै देशबाट ल्याएको छौँ, चामल अर्कै देशबाट ल्याएको छौँ, उनीहरूले पैसा ल्याए जस्तो लाग्यो, एउटा कङ्क्रिटको घर बनाए, गाउँ छाडे, पाखा पखेरु छाडे होइन, अनि अस्ति बाढी लैदियो सबै होइन त, अनि त्यत्रो पैसा कमाए खोलाको छेउमा गएर घर बनाए।
हजुर हजुर, ल्याइदियो घर बनाए काठमाडौँमा।
भनेपछि बुद्धि त पनि छैन। भनेपछि यी कुराहरू चाहिँ अलिकति कमी मैले देखिरहेको छु अहिले।
हजुर,
यो पनि किन आयो होला जस्तो लाग्छ, 50 वर्षको एउटा एक्सपिरियन्स।
नर्वेमा चाहिँ सिजनल भिजा लाग्दो रहेछ sir, only allowed for the शेर्पालाई होइन। त्यो हिउँ जमेर त्यो बाटो बनाउनुलाई 6 महिनाको सिजनल भिजा सर लाग्दो रहेछ। अनि त्यहाँबाट त अब उसको सालमनको एक्सपोर्ट हुन्छ, त्यो बाटो दिनुलाई सीबाट आउनुलाई नभई भएन। 6 महिनाको राम्रो पैसा दिएर only for the allowed Sherpa, उसमा नाममा शेर्पा लेखेको हुनु पऱ्यो, उसलाई अलाउड रहेछ।
त्यो भनेको किन भने तपाईँको त्यहाँ अब शेर्पाहरू हिमालमा बस्ने, अब त्यहाँको चाहिँ टेम्परेचरसँग चाहिँ बाँच्न सक्ने होइन, त्यो हो एउटा चाहिँ त्यसको मुख्य कारण।
हिमालय भने मेहनती हुन्छ बाँच्न सक्ने। हजुर हजुर,
त्यसले गर्दा पनि होला। अब त्यही हो, पहिला पहिला इन्डिया आर्मीमा गुरुङ र मगरको पल्टन, छेत्री र ठकुरी भन्थे।
गुरुङमा मगर मात्रै, अरूको। हजुर
यी मेरो दाइ अलि भित्र जानुभयो, उहाँ चाहिँ मगर पल्टनमा थापा, त्यही हो थापा बसेको।
हजुर
म नि गएको दौड्न, म त भागेँ।
हजुर हजुर,
भाइ म भुलेको छैन।
वाह वाह, the ब्युटिफुल भ्यू.
ठ्याक्क माथि चौतारी छ, हप्ता पनि छैन खासमा चाहिँ हामीले रेस्ट गर्नु
सो बाटो चाहिँ मान्नै पर्छ, जमाना पनि बाटो ढुङ्गा, यसलाई के भन्छ सर, यसलाई यसरी मिलाएर बनाएकोलाई के चाङ लाएर बनाएको हेर्नु त, चिनेको ढुङ्गा चिनेर एकदम बनाएको बाटो छ। सो हजुरहरू सिद्धार्थ रिजोर्ट चिसापानी आउँदाखेरि एकपल्ट चाहिँ ट्रेकिङ गर्न नभुल्नु होला। हजुरले ट्रेकिङ गर्दाखेरि पानीको बोतलहरू, जुस, ब्रेकफास्टको सामान पनि ट्याक्क लिएर आउनु सक्नुहुन्छ र हजुरलाई होटलले पनि सपोर्ट गर्नेछ।
3 घन्टा।
I think यो ट्रेकिङ चाहिँ करिब 3 घन्टाको हुनेछ है। माथि गएर चढ्नलाई धेरै वृद्ध आमा बुवा हुनुहुन्छ भने नआउनु होला, अलिकति बाटो रिक्सी छ। Hello, good morning.
अब यो सिद्धार्थ ग्रुपले नयाँ ट्रेकिङ रुटको चाहिँ आज हामी रिसर्च गर्दैछौँ। हाम्रो चिसापानी बेस क्याम्पबाट माथि राजकाँडासम्मको यो ट्रेल हामीले आज पत्ता लगाएका छौँ। यो हुन त पहिलेदेखि थियो, तर यसलाई हामीले चाहिँ अब कसरी यसलाई ट्रेकमा परिणत गर्न सकिन्छ र माथि सुन्न आएको छ, गाउँ पनि छ अरे। यसो भइसकेपछि उहाँहरूलाई पनि एउटा अलिकति इन्कम सोर्सका कुराहरू पनि हामी त्यहाँ कुरा गर्नेछौँ।
हजुर,
जहाँ चाहिँ तलबाट हामी मान्छेहरूलाई लिएर गएर माथि ट्रेकिङ गराएर गाउँले एउटा ब्रेकफास्टको व्यवस्थापन कसरी हुनसक्छ त्यो पनि हामी हेर्दैछौँ।
right right,
आउँदै गर्नुहोला, अझै एक्साइटिङ रुट हामी पत्ता लगाउँछौँ।
okay, let's go. So आज हाम्रो टुर गाइड चाहिँ सिद्धार्थ रिजोर्ट चिसापानीका म्यानेजर हुनुहुन्छ। सर, हजुरको परिचय?
हेलो, नमस्ते, म महेन्द्र जोशी, म चाहिँ सिद्धार्थ रिसोर्ट चिसापानीको अपरेसन म्यानेजरको रूपमा कार्यरत छु।
हजुर हजुर।
र
सो आज हामीलाई माथि घुमाउँदै हुनुहुन्छ।
एकदमै सर,
सो हजुर पहिला पनि गएर आएको होइन। So we are excited, so thank you so much भनेर भन्न चाहन्छु। हामी निरन्तर अगाडि बढ्दैछौँ र आयो माथिको डेस्टिनेसन पक्कै पनि रमाइलो हुनेछ हाम्रो, होइन? ल
एउटा कुरा अर्को हामीले गर्नुपर्ने, यो ट्रेक हिँड्दै गर्दा अथवा यहाँका स्थानीय बासिन्दा अथवा चाहिँ यहाँ घुम्न आउने पर्यटकीयहरूलाई मेरो चाहिँ विनम्र अनुरोध जहिले पनि रहिरहेको हुन्छ, यो ल्याएको चिज, प्लास्टिक, खाली बोतल, यो कार्टुनहरू, यस्ता कुराहरू चाहिँ हामीले ल्याउन सकिन्छ, खान सकिन्छ, पिउन सकिन्छ भने यसलाई पुनः चाहिँ आफूले बोकेर पोका पारेर तल व्यवस्थित लानुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ।
यसलाई जलाउनु पनि सकिन्छ सर।
जल्ने कुरा जलाउने, तर फेरि पनि यो चाहिँ इन्भाइरोमेन्टलाई, नेचरलाई चाहिँ हामीले एक दुःख नदिने गरी चाहिँ सोच्नुपर्छ होला।
हजुर हजुर, राइट।
हाम्रो महेन्द्र जोशीज्यूलाई पनि एउटा आग्रह गरेँ, हाम्रो स्थानीय सरकारलाई पनि यसको बारेमा, अथवा हामीले पनि केही सहयोग गर्न सक्छौँ, यहाँ कहीँ त्यही बास्केटहरू होइन कलेक्टरहरू राखेर के गर्न सक्छौँ भने पनि यो राम्रो छ।
बिचबिचमा हामीले डोको राख्न सकिन्छ कि राख्न
अब यो प्लास्टिक यो कसै पनि तपाईँको यो न गल्छ न कुहुन्छ, भनेपछि यसले त यो त रुवाउने भयो।
न जल्छ न कुन्छ हो एकदम। हजुर,
भनेपछि यो पनि हामीले अलिकति सँगसँगै ट्रेकसँगै यसलाई पनि सोच्नुपर्ने छ।
एकदम सही भन्नु।
ल त ल ल ल ल।
हजुर हजुर,
अब हामी यहाँ चाहिँ चिसापानी अन्तर्गत लम्कीचुवा नगरपालिकाको एरियालाई बिट मार्दै छोड्दै अब हामी मोहन्याल गाउँपालिकामा, हजुर चिसापानीको एरिया
ए चिसापानी अहिले भ्याउनु थाल्यो। अब हामी कहाँ अर्को गाउँपालिका, मोहन्याल गाउँपालिका।
अब मोहन्याल गाउँपालिकामा हामी, हजुर
I think यो व्यक्तिको नाम हो मोहन्याल भन्ने सायद।
हजुर यहाँ त्यसो सुन्नमा आएको कोही समाजसेवी हुनुहुन्छ कि भन्ने गेस मेरो पनि पहिला चाहिँ हो, त्यस उहाँको नामबाट चाहिँ नामाकरण भएको हो कि भन्ने मेरो पनि गेस।
हजुर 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 हजुर,
यसबारेमा पनि अझ हामी विस्तृत रूपमा माथि गएर यसको निष्कर्ष स्योर।
माथि गएर जानकारी। सो किप वाचिङ। भोलि त म त सक्दैन होला।
आज अलिकति धेरै इन्जोय गरेका छौँ। भोलि चाहिँ, आज चाहिँ आँखाको इन्जोय छ, भोलि चाहिँ खुट्टाको इन्जोय र यो मुटु र फोक्सोको चाहिँ ट्रायल भोलि।
ओके, let's try sir. हजुर हजुर
आज यसलाई हामीले इन्सपेक्ट मात्रै गरेका छौँ, यसले कतिको चाहिँ हाम्रो शरीरलाई अथवा हाम्रो शरीरले यसलाई कतिको एक्सेप्ट गर्न सक्छ भनेर भोलि बिहानै safe get ready with Mahendra.
हजुर, okay. Oh right right sir, okay, I'm always ready sir, I'm always ready, will try sir.
अब हेर्छौँ त्यहाँ कतिको राम्रो हुन्छ। हिजोको परिवेशको त्यो एउटा किताबमा लेखेको कहानीलाई देखाए जस्तो
यो
त्यो एक स्टेप गइसक्यो सर,
भयो, अहिले कहाँ हुन्छ त,
पहिलो जानवर देखेछौँ है
त्यो
होइन त, त्यो अहिले
जङ्गलमा।
स्टेपबाट
हुँदैन। एउटा मैले हामीले साइड भिजिट यो हाम्रो
सूर्य उदय भइरहेको छ, देख्न सक्नुहुन्छ।
माथि माथि
यस प्लिज,
हेर्नुहोस्, यो रुख कति वर्ष लागेर यस्तो चट्टानमा सङ्घर्ष गरेर यति अग्लो भएर रमाउँदैछ, तर हामी मनुष्य योसँग रमाउन छाडेर यसका विपरीत हामी कुरा गरेका छौँ। हेर्नुहोस्, यो हाम्रो आदरणीय चौधरी सरको चाहिँ चाउचाउ मिठो पनि छ, तर यसको चाहिँ अब बायोडिग्रेडेबल ल्याउनुपर्छ भन्ने म चाहिँ हाम्रो चेयरम्यान सर विनोद चौधरी सरलाई म आग्रह गरेँ, निर्वाण सर यसलाई हेर्नु पर्यो तपाईँहरूले, अनि यसलाई खाएर पनि यसै जमिनमा डिस्पोज हुने खालको बायोडिग्रेडेबल चाहिँ सोच्नु पर्यो।
बायोडिग्रेडेबल बनाउनु पऱ्यो बोल।
किनभने हामीले त्यो गर्न सक्यो भने अलिकति सजिलो होला, किनभने मान्छेलाई सुधार्न गाह्रो छ, तर त्यसलाई अटोमेटिक नेचरसँग जस्तो बनाइदियो भने मान्छेले त्यसबाट चाहिँ उन्मुक्ति पाउनेछन्। यी हो नेचरले सधैँ हामीलाई माया गर्छ। अझै सयौँ वर्ष नेचर बाँच्नु पर्नेछ, हामी गए तापनि माथिबाट हामीले हेर्नुपर्नेछ। नमस्ते।
सो हाम्रो यात्रा चाहिँ निरन्तर छ है। बल्ल हामी अलिकति अप्ठ्यारो ठाउँमा आइपुगेका छौँ। सो जङ्गल एकदमै चढ्ने क्रम जारी छ। So we are really enjoy. अलिअलि थकावट पनि महसुस भइरहेको छ, तर यो नेचुरल ब्युटीसँग इन्जोय गरिरहेको छौँ। अलिकति बाटो चाहिँ हामीले बिराए जस्तो छ है, कुन बाटो जाने थाहा छैन। अब तल्लो बाटो, अर्को बाटो। यो भ्यू चाहिँ माथिबाट चिसापानी कर्णालीको। सो सूर्य उदाइरहेको छ र तल जुन बिच छ हेर्न सक्नुहुन्छ। So guys, oh my god, मजा पनि आइरहेछ र थकाइ पनि लागिरहेछ। सो सर चाहिँ अलि स्टामिना तगडा छ, पहिले दौडेर माथि आइसक्नुहुन्छ। हाम्रो सरले जुस पनि लिएर आउनु गएछ। सो
भड्का छैन, जुस मात्रै क्यान्टिन मात्रै भड्का।
अब हजुरलाई चल्दैन, हामीलाई चल्दैन भोड्का, खाने महेन्द्रले मात्रै होला।
आज चाहिँ यताको कोदोको रक्सी साँझ ठिक्कै लगाएर ट्राई गर्नुपर्छ।
बर्निङ पछि यो जुस कस्तो लागिरहेछ?
उसरी साँच्चै भन्नुपर्दाखेरि यो ठ्याक्कै खानु चाहिँ हुँदैन, पानी is better.
हजुर,
तर हाम्रो महेन्द्रले पुरा ल्याइसक्यो भए खायौँ, तर साँच्चै भने स्वास्थ्यको लागि चाहिँ यसले ठिक चाहिँ गर्दैन, किनभने सुगर छ, हामीले चाहिँ डिहाइड्रेट भइरहेको छौँ।
हजुर, हजुर सर प्लिज हजुरले लिसियो, म लिँदिनँ है।
एकदम स्वच्छ पानी। अब यस्तो मान्छेले नलिए हुन्छ, त्यति खाएर तपाईँलाई फेरि पेट ठुलो सानो हुने हुँदैन।
हजुर हजुर लिस
के भनेको तपाईँ डिहाइड्रेटलाई के भने तपाईँलाई सुगर पनि चाहिन्छ।
सुगर चाहिन्छ।
यस हुनुपर्छ यस्तो।
हजुर अब हेरौँ त सर, यति
अब के मजा आउँछ
अब त्यो नेचुरलमा हुँदै हुँदै अघि नेचुरल भएको
सर गर्नु।
जानेर।
र ठ्याक्कै हामी अब चौतारामा आएको छौँ र माथि ठुलो सालको रुख छ र यहाँ चाहिँ हाम्रो सरले हामीलाई अलि नास्ता पानी जुस पनि लिएर आउनुभएको छ।
हामी
र चिसापानीबाट ट्रेकिङ गर्दा गेस्टलाई के के सुझाव दिन चाहनुहुन्छ भन्नुहोस् त, के के कस्तो सुविधा छ?
नमस्कार सबैजनालाई।
हजुर
हामी चिसापानीबाट ट्र्याकिङ गर्दै जाँदाखेरि यसलाई चाहिँ सर्ट टर्मको ट्र्याकिङको लागि चाहिँ एकदमै उत्कृष्ट गन्तव्य चिसापानीदेखि हाम्रो राजकाँडासम्म।
हजुर
अहिले चाहिँ हामी ठिक्क चिसापानी र राजकाँडाको बिचमा पुगिसकेका छौँ।
हजुर
करिब हामी अहिले बिहानदेखि हिँड्दाखेरि भनेपछि 2 घन्टाको दूरीमा हामी बिस्तारै बिस्तारै हिँड्यौँ।
8 बज्न थालिसक्यो, 2 घन्टा हिँडिसक्यौँ हामी।
हिँड्ने मान्छेहरूले यो दूरीलाई चाहिँ हजुरको 1.25 घन्टादेखि 1.5 घन्टासम्ममा मजाले अलिकति ट्र्याकिङमा चासो भएको मान्छेहरूले पुगाउन सक्छन्।
हजुर हजुर
सकभर चाहिँ यहाँ हिँड्दाखेरि चाहिँ केही तपाईँहरूले बिहान लाइट ब्रेकफास्टहरू लिएर चाहिँ आउन चाहिँ म सुझाव दिन्छु। बाटोमा
होटलले पनि यो हजुरले यदि होटलले ट्रेकिङ गराएन होटलले व्यवस्था गर्छ?
एकदम हामी यो चाहिँ हजुरहरूलाई चाहिँ जस्तो 8-10 जनाको ग्रुपहरूसम्ममा चाहिँ हामी लाइट ब्रेकफास्टहरू बोकाएर आफै तपाईँहरूलाई गाइड गराएर यो चाहिँ एकदम प्रकृतिले परिपूर्ण सुन्दर ठाउँमा चाहिँ तपाईँहरू राजकाँडामा चाहिँ आउन चाहनुहुन्छ, छोटो दूरीको ट्र्याकिङको लागि एउटा मजा लिन चाहनुहुन्छ भने अवश्य पनि हामी त्यसको व्यवस्था गर्नेछौँ।
हजुर राजकाँडा। हजुर
यसको लागि चाहिँ सिद्धार्थ रिसोर्ट चिसापानी हजुरहरूको सेवाको लागि एकदम हामी आतुर छौँ।
आतुर छ वेलकमको लागि। त हामीसँग अब यो जस्तै ट्रेकिङ सँगसँगै अरू कस्ता कस्ता प्याकेजहरू छन्?
हामीसँग अरू सँगसँगै बर्दिया राष्ट्रिय निकुञ्ज घुमाउने सफारीको प्याकेजहरू अनि कर्णालीमा नदीमा चाहिँ ऱ्याफ्टिङको प्लस बोटिङको प्याकेजहरू, नजिकै सँगसँगै रहेको हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हामी सफारीको प्याकेज पनि हामीहरूसँग छ।
हजुर राफ्टिङ, राइट राइट। हजुर
हजुरहरूले हामीलाई
हजुरको सानो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
हामी अझै पनि जोडिन्छौँ है, अगाडि गएर फेरि जोडिन्छौँ हामी। Thank you so much. साथीहरू, यो भित्री मनबाट एउटा हृदयदेखि यो आवाज आइरहेको छ कि म नेपालको जति पनि अब कुना काप्चा जङ्गलहरू घुम्छु, राम्रो राम्रो पर्यटन स्थलमा डेस्टिनेसनमा हिँड्दाखेरि एउटै दुःख लाग्नु भनेको यो फोहोर मैलाहरू होइन, व्यवस्थापन, फोहोर मैला व्यवस्थापन एकदमै जङ्गलहरूमा बोतलहरू फालेको, जङ्गलहरूमा फोहोरो गरेको, यसको जिम्मेवार को त? तपाईँ, हामी सबै। र सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत के मेसेज दिन चाहन्छु भने कृपया हजुरहरू जति पनि यो जङ्गलहरूमा डेस्टिनेसन ठाउँमा होइन तपाईँहरू भिजिट गर्नुहुन्छ, घुम्नुहुन्छ भनेपछि यस्तो सफा सुथरा ठाउँलाई हामी फोहोरो गर्ने कोसिस नगरौँ। यहाँ जङ्गलमा हिँड्दाखेरि चाउचाउका प्याकेटहरू, विभिन्न प्लास्टिकका बोतलहरूदेखि लिएर धेरै चिज हामीले फालेको देखिरहेछौँ। र यस्तो अभद्र व्यवहारहरू तपाईँहरूले नगरिदिनु होला भनेर यो भिडियो मार्फत हजुरलाई एउटा सुझाव सल्लाह पनि दिन चाहन्छु, म्यासेज पनि दिन चाहन्छु। हाम्रो जङ्गल यो प्रकृतिले यति सुन्दर देश नेपाल र यसलाई सफा सुथरा बनाउने, यो जुन वातावरणलाई सफा बनाउने यो हाम्रो एउटा उद्देश्य पनि हो, हाम्रो एउटा सोच पनि हो। र विश्वमा चिनेको यो नेपाल सुन्दर देशलाई तपाईँ हामी मिलेर एकदम सफा पार्न सक्छौँ। कृपया म यो राजकाँडा हामी जाँदैछौँ र यो चिसापानी, यो कैलाली का यो जुन स्थानीय सरकारलाई पनि के भन्न चाहन्छु भने कृपया हजुरहरूले धेरै फोहोरहरू नगरिदिनुहोस् भनेर भन्न चाहन्छु। एकदमै जताततै वातावरणलाई प्रदूषण गर्ने काम भइरहेछ। यति राम्रो सुन्दर डेस्टिनेसन छ र यो डेस्टिनेसनलाई हामी सफा पार्नुपर्छ भनेर भन्न चाहन्छु। सो सम्पूर्ण साथीहरूलाई यो भिडियो मार्फत सो किप वाचिङ, अझै हामी देखाउँछौँ, हामी निरन्तर यात्रामा छौँ है। आज हाम्रो चिसापानी कर्णालीदेखिको ट्रेकिङ एकदमै रमाइलो भइरहेको छ। ब्याकसाइड देख्नुहुन्छ चिसापानी कर्णाली होइन, कर्णाली नदी ठुलो बगर र यो माथिबाट राजकाँडाको जङ्गलबाट तलको दृश्य। आज अलिकति हुस्सु लागेको छ, त्यसकारण सम्पूर्ण नदी प्रोपर देखिन सकेको छैन, त्यही पनि हामीले देखाउने प्रयत्न गरिरहेको छौँ।
सो हजुरहरूलाई साथीहरू अगाडि बढिराख्नु भएको छ। सो तल देख्न सक्नुहुन्छ कर्णाली ब्रिज, तलपट्टि यो जुन सिद्धार्थको होटल रिजोर्ट भएको ठाउँ कर्णाली ब्रिज। यहाँबाट अलिकति हुस्सु लागिरहेको छ, प्रोपर देखिन सकिरहेको छैन। घाम पनि मजाले झुल्किसकेको छ। ओ my God, र सर चाहिँ दौडन। Hello, good morning. यहाँ चाहिँ हामी ठ्याक्कै माथि पुग्न थालिसक्यौँ। यो जङ्गलमा चाहिँ काठ चाहिँ काटेर राख्दै हुनुहुन्छ। यो अब केबल कार आउँदै रहेछ र केबल कारलाई पनि बाटो बन्दै रहेछ। यो मुढा बिछाएको चाहिँ बुझेन मैले। सो फाइनली अब चाहिँ हाम्रो लगभग डेस्टिनेसनमा पुग्न लागिरहेको छौँ। राजकाँडा होइन सर? राजकाँडा। सो रमाइलो जङ्गल, रमाइलो बाटो, जम्मा 3 घन्टामा। साथी अहिले चाहिँ लास्टै थाकेको अवस्था छ, हिँड्दा हिँड्दै रमाइलो त लागिरहेछ। ट्रेकिङ not a joke है, ट्रेकिङ आफैमा एउटा चुनौतीपूर्ण पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ र रमाइलो चाहिँ एकदम मजा आइरहेछ। But oh my God, hello, चिउरीको रुख, हजुर एकदम फुलिरहेको छ चिउरी, फल्न लागिरहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो जङ्गलको बिचमा चिउरीको रुख, वाउ। हेर्नुहोस् यो गहिरा खोल्साहरू, पहिला पहिला सानसाना यहाँ भूत लुक्छ डराउँथ्यौँ, अहिले चाहिँ प्रकृतिसँग रमाउने ठाउँ जस्तो लागिरहेछ। नमस्कार, बाटोमा हिँड्दा हिँड्दै एकजना बहिनी भेटिनु भएको छ। यो गाउँलाई के भन्छ अरे?
राजकाँडा।
राजकाँडा। र बहिनीले पनि हामी जुन अभियानमा आएको थियौँ, एउटा बहिनीले पनि सुझाव सल्लाह दिनुभयो, ठाउँ ठाउँमा डस्टबिन राख्दा हुन्छ भनेर। तल देख्न सक्नुहुन्छ एकदमै फोहोर के, जताकतै बाटोमा फोहोरो छ। र बहिनी यसलाई अहिले तपाईँको यङ होइन, न्यू एनर्जेटिक न्यू कमर्स हुनुहुन्छ, कसरी व्यवस्था गर्दा सजिलो हुन्छ होला?
यसलाई चाहिँ एउटा ठाउँ ठाउँमा डस्टबिन बनाइदिएको भने एकदम राम्रो हुन्थ्यो।
हजुर हजुर
प्लस अनि जति मान्छे आउनुभयो उहाँले चाहिँ फोहोरलाई चाहिँ कलेक्ट गरिदिनुपर्छ।
हजुर हजुर हजुर
फोहोरलाई कलेक्ट गरेर ठाउँ ठाउँमा व्यवस्था गरेर राखिदिनुपर्छ कि।
हजुर हजुर। बहिनीको शुभ नाम?
मेरो नाम रबिना न्यौपाने।
हजुर हजुर। हजुरको घर चाहिँ त राजकाँडा?
राजकाँडा होइन, मेरो टिकापुर हो।
ए टिकापुर हो। यता कस्तो घुम्नको लागि आउनुभएको, ट्रेकिङको लागि आउनुभएको?
ट्रेकिङको लागि नै आएको। हजुर।
एकदम रमाइलो ठाउँ रहेछ होइन?
ठाउँ चाहिँ राम्रो छ। यसलाई चाहिँ अलिकति फोहोर चाहिँ व्यवस्था,
हजुर। फोहोर चाहिँ व्यवस्थापन जति पनि आउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
फोहोरलाई चाहिँ आफ्नो फोहोर चाहिँ आफै व्यवस्था गरेर एउटा झिल्लीमा प्याक गरिदिनु होला एटलिस्ट।
हजुर हजुर हजुर।
अनि त्यति गरे पनि अलिकति हेल्प हुन्छ यो ठाउँलाई अलिकति।
So thank you so much. हामी पनि भोलि आउँदैछौँ टिकापुर फेरि। हुन्छ, धन्यवाद बहिनी तपाईँको लागि।
Thank you.
So finally लगभग अब हामी हाम्रो डेस्टिनेसनमा अब पुग्न लागिरहेका छौँ। यो गाइस फाइनली अब हामी चाहिँ जुन राजकाँडा भन्ने ठाउँमा लगभग अब पुग्न लागिरहेको छौँ। फाइनली we did, हामी आज प्रुफ चाहिँ गरेर देखायौँ है। हेर्न सक्नुहुन्छ मेरो सामने रमाइलो दृश्य, मेरो पछाडि महेन्द्र सर हुनुहुन्छ, सल्लाहको रुखहरू, सल्लाह सुसाइरहेको छ, सुसेली लाउ जस्तो लागिरहेछ, सिटी हालौँ जस्तो लागिरहेछ, तर शरीरबाट चाहिँ त्यो ऊर्जा चाहिँ निक्लिएको छैन है, थाकियो अलिकति। सो यो ट्रेकिङ भनेको not a joke है, हर कसैको बसको बात हुँदैन र हर कसैको नसिबमा पनि लेखेको हुँदैन। सो हामी यो फाइनली एउटा मौका संजोगले आज चाहिँ यो गरेर देखायौँ, आयौँ, रमाइलो भयो। र अब चढ्नु त चढियो उकालो, अब ओह्रालो झर्दा चाहिँ कसरी हो भन्ने त्यो अलि सोच। कति राम्रो पातले वन, कति राम्रो,
प्रकृति प्रेमीको लागि निकै नै मनोरम आकर्षक दृश्य। यहाँहरू हजुर आएर यो प्रकृतिको आनन्द लिन सक्नुहुन्छ।
वा ओहो, डेन्जर खोला आयो होइन, डेन्जर खोला आयो,
खडखड खडखड हामी भदौको महिना आउँदा त पानी थियो अलिअलि।
अहिले सुकिसकेछ।
ल यस्तै हुन्छ सर गाउँघरमा भूत खोला भने मान्छे यसो लुगा सुगा धुने, नुहाउनु नुहाउनु आउने।
ए डेन्जर नि दृश्य त।
खतरा ठुल्ठुला ढुङ्गा बगाएर ल्याएछ, पानीको ताकत
सो फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। पारी घर देख्न सक्नुहुन्छ तपाईँले, महेश सर। सो अब चाहिँ डेस्टिनेसनमा पुगिसक्यो, तर साह्रै कष्ट, पीडा, ट्रेकिङ, रमाइलो यात्रा पछि अब हामी त्यहाँ जाँदैछौँ गाउँ। सो यति माथि गाउँ होला भनेर मलाई विश्वास पनि थिएन। सो अब चाहिँ हामी फाइनली पुगिसकेको अवस्था छ अर्कोबाट आउँदाखेरि। सो ठ्याक्कै हामी ल गाउँमा है पुगिसकेका छौँ। त्यहाँ होमस्टे जस्तो पनि देखिरहेको छ I think. र यो गाउँको राजकाँडा भन्ने ठाउँको रमाइलो होमस्टे भिडियो पनि देखाउनेछौँ हजुरहरूलाई।
प्रकृतिले भरिपूर्ण मेरो देश।
प्रकृतिले भरिपूर्ण डाँडोमा
जता गए पनि
आइसकेछौँ। दोकान पनि रहेछ त। यो चाहिँ ठ्याक्कै हामी धुलीकोट होमस्टेमा पुगिसकेका छौँ।
कागती त छैन होला, सिधै माथि उक्लिनु भयो। आहा, यो मकै भुटेर हिजो सरले खुब मन पराउँदै हुन्थ्यो। यहाँ नेटवर्क समात्न विशेष ठाउँमा जानुपर्छ के हो?
कस्तो बनेछ?
होइन ए खाना बवाल छ, त्यो माथि यो झन् है।
खाना कस्तो बनेछ? हजुर हजुर, मिठो छ।
आहा।
चिसापानीको पुल हेर्न सक्नुहुन्छ, त्यो राम्रो छ। त्यो हामी यहाँ माथि डाँडामा छौँ। So we are very really excited. This is a Karnali river. यो नेपालको एकदम सबभन्दा लामो नदी पनि भनेर भन्ने गरिन्छ। यो चिसापानीको पुल माथि डाँडा।
गइहाल्यो, अब के शुक्रबार जाने।
सो माथि घुमेर फाइनली अब चाहिँ यहाँ आइयो हामी। तर आजको यात्रा रमाइलो पनि भयो, अलि तनावपूर्ण पनि भयो, मिठो खाना पनि खाइयो र एकदमै आजको जगिङ भनौँ होइन, एक्सर्साइज भनौँ, ट्रेकिङ भनौँ, एकदमै रमाइलो भयो। सम्पूर्ण साथीहरूलाई आफ्नो स्वास्थ्यमा ख्याल राख्नुहोस् र हजुरहरूले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया हामीलाई तल कमेन्टमा गएर कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भनेर भन्न चाहन्छु। हामी खानाको कुरा गर्छौँ, हामी कल्चरको कुरा गर्छौँ र हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुराकानी गर्छौँ र सम्पूर्ण साथीहरूलाई तपाईँहरूको सहयोगको सधैँ मलाई आवश्यक हुन्छ। So keep watching. Thank you so much. धन्यवाद।